नेपालमा मल अभाव हुनु र किसानले दुःख पाउनु कुनै नौलो समस्या होइन। नेपालमा हरेक वर्ष बाली लगाउने समय मल अभाव हुन्छ। चाहे त्यो कुरा सरकारले आर्थिक नीतिमा नै राखेको विषय किन नहोस्, अन्तत मल अभावको चपेटामा किसान पर्ने नै गर्छन्। किन हुन्छ त हरेक वर्ष बाली लगाउने बेलामा मल अभाव? एक रिपोर्ट।
2068 को जनगणना अनुसार नेपाल कृषि प्रधान देश हो। नेपालको आधा भन्दा बढी जनसंख्या कृषिमा आबद्ध रहेको छ। यतिको जनसंख्या कृषिमा आबद्ध हुँदा पनि सरकारले मल भने भनेको समयमा उपलब्ध गराउन सक्दैन। हिजो आज गहुँ, आलु, तोरी, मुसुरो लगायतका बाली लगाउने मुख्य सिजन हो, तर अहिलेसम्म पनि किसानहरूले मल भने पाउन सकेका छैनन्। कहिले बाढी, पहिरो, भारी वर्षा, डुबानका कारण नोक्सानी बेहोरिरहेका किसानहरू झनै निरुत्साहित भएका छन्। मुख्यतः अन्नको भण्डार मानिने तराईका किसानहरू प्रभावित भएका छन्। बोर्डर पारी गएर ल्याउन सरकारले नदिने र देशमै पनि सरकारले मल नल्याइदिने गरेको उनीहरूको गुनासो रहेको छ।
किसानले मरिरहेका छन्, मल छैन, बिउ छैन। यो किसानको पिर मर्का कसले बुझ्ने? किसानको पिर मर्का बुझ्ने कोही छैन। यहाँ हामीहरूले किसान, हामी किसानको छोरा हो। मलाई थाहा छ कि किसानले कति दुःख सहएर नेपालमा इन्डियाको पारीबाट एक बोरा दुई बोरा इन्डियाको पुलिसको लट्ठी खाएर नेपालमा आउँदा फेरि नेपालको पुलिसले लट्ठी खाएर रोग ल्याएर कसरी राई राई यो अन्नदातालाई यो के पाल्दैछ?
अब यहाँको के हाल छ? यहाँ त हाम्रो तराईमा के हो, सरकारको ध्यान आकर्षण हुँदैन। तराई कृषि प्रधान देश हो। यहाँ खाद मलको गेहुँको सब अभाव। बार्डर इन्डियाबाट ल्याउँदा बार्डरमा लखेट्छन्, यहाँ ल्याएपछि यहीँबाट लगिदिन्छन् लोड गरेर गाडीमा। अब किसानहरू मजदुरहरूको मर्का कोही सुन्नेवाला छैन।
गत आर्थिक वर्षको तथ्याङ्क अनुसार हिउँदमा 1 लाख मेट्रिक टन रासायनिक मलको माग हुने गरेको छ। युरिया, डिएपी र पोटास समेत गरेर 45,000 मेट्रिक टन मल मौजदातमा रहेको र बाँकी 70,000 मेट्रिक टन आयातको क्रममा बाटोमा रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। पोहोर परारको तुलनामा माग केही बढ्ने अनुमानका आधारमा रासायनिक मल बढी आयात गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका उपसचिव गंगादत्त आचार्यले केही समय अगाडि बजारमा मल अभाव नहुने दावी गरेका थिए।
हामीसँग स्टकमा नै भएको मल चाहिँ अलिक कम हो कि जस्तो देखिन्छ, खास गरी डिएपीमा। तर अब केही मल चाहिँ हाम्रो आइ नै सकेको छ, भारतको पोर्टसम्म आइसकेको छ। त्यहाँबाट ल्याउने क्रममा हुँदा झन्डै झन्डै 70,000 मेट्रिक टन युरिया र डिएपी गरेर 70,000 मेट्रिक टन चाहिँ अब एक हिसाबले बाटोमा छ। त्यो बाटोमा भएको मल भनेको विभिन्न समयमा गरेर करिब करिब एक महिनाभित्रमा त्यो सबै मल नेपालभित्र आइसक्छ। यो सबै समग्र स्थितिले हेर्दा चाहिँ हिउँदे बालीलाई मलको त्यस्तो अभाव हुने स्थिति देखिँदैन। कम्तीमा फागुनसम्म हामीलाई अहिले उपलब्ध मलले र आउँदै गरेको मलले चाहिँ पुग्ने नै देखिन्छ।
मन्त्रालयले यस्तो दावी गर्दै गर्दा आम किसानले भने अहिलेसम्म पनि मल पाउन सकेका छैनन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धिका कारण समयमै आयात गर्न नसक्दा बजारमा भनेको समयमा मल आपूर्ति हुन नसकेको मन्त्रालयले स्वीकार गरेको छ। यसरी मल आपूर्ति हुन नसक्दा किसान मर्कामा परेका छन्। समयमै अन्य बाली लगाउन नपाउँदा देशमा भोकमरी नै हुने हो कि भन्ने चिन्ता पनि बढ्न थालेको छ। तर सम्बन्धित निकायको ध्यानै गएको देखिँदैन। विभिन्न देशबाट र G2G मार्फत मल ल्याउने प्रतिबद्धता गर्दै आए पनि सरकारले भने जस्तो मल ल्याउन भने सकेको छैन। प्राइम एचडीका लागि दीक्षा गौतमको रिपोर्ट।